छोरीको चाहिँ लडेर यस्तो भएको छ है, यस्तो भयो। म पनि तिते सबैजना ती हुनुहुन्थ्यो होइन, तर यो दसैँ लागेको बेलामा यस्तो हुँदो रहेछ भनेर त्यो ग्यासको दबाई साथीहरू कन्ट्याक्ट गर्नु होला।
ग्यास भएको छ भने यो पोलेर खानु चट्ट।
एकछिन।
कङ्ग्रेचुलेसन्स। लु दिदीबहिनी बस्नु। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। New day new vlog, vlog चाहिँ मबाट सुरुवात, नयाँ अनुहार नयाँ चाहिँ अनुहार नयाँ एनर्जी होइन, सबै नयाँ नयाँको साथ भन्न त भन्न नमिल्ने होइन। अनि चाहिँ तपाईँहरूको हालखबर के छ साथीहरू? अनि गुड मर्निङ चाहिँ भन्दिनँ, अहिले चाहिँ 9-10 बजिसक्यो नि त, त्यही भएर। अनि म चाहिँ टाउकोमा फेटा बाँधेर आएको छु किनकि म यहाँ लाहारीको धुलो उडाउँदै थिएँ। अनि मेरो क्यामेराम्यान हुनुहुन्छ हाम्रो बाबु ताली। सदा चाहिँ म यसरी बनाउँथेँ नि त भ्लग, त्यही भएर चाहिँ। अनि आज चाहिँ राम्ररी बनेर यसो चिटिक्क बनाएर बनाइदिनु है बाबु भनेको थिएँ, कसरी बनाउनु भयो। अनि हाम्रो चाहिँ हेर्नु न लहरी चाहिँ अझै झारेरै सकेकै छैन क्या। अनि यो हावै आएको छैन 2-4 दिनदेखि, घाम त मजाले लागिरहेछ। अनि आज चाहिँ अलिअलि हावा आएको कारणले चाहिँ यहाँ उडाउँदैछु म बिहानैदेखिको, बिहान होइन अघि 10 मिनट पनि भयो होला, गफ नलगाउँ होइन। अनि म चाहिँ यहाँ अनि बाबुलाई पनि देखाउँछु। हेलो भन्नु न, के छ खबर? खबै खाइसक्नु भएछ म बोल्दा बोल्दै। काँक्रा खाँदै हुन्थ्यो, खाइसक्नु भएछ। अनि लहरीलाई चाहिँ यसरी उडाउनु पर्छ नि त, यस्तो गरेर। अनि हावा नआइकन कसरी उडाउनु त भन्नु त तपाईँहरू नै। एकछिन 5 मिनट हावा ऊ फेरि एकैछिन आउँछ नि, घरमा गएर बस्यो भने फेरि हावा आएको आएकै आएको आएकै गरे जस्तो लाग्छ नि त। यसरी उडाउँदैछु। अनि साथीहरू नयाँ वर्ष पनि आइसक्यो, तपाईँहरूको प्लान के छ नयाँ वर्षमा कमेन्ट गर्नु होला, के गर्न चाहनुहुन्छ होइन। हामी त घरमै बस्न चाहन्छौँ, हाम्रो त नयाँ वर्षमा अब यता अब नयाँ वर्षमा त ऊहरू खानु भन्छ नि त, के अरे आलु चपहरू, अनि त्यहाँबाट यो उसको मनुकाको बनाएर अनि सबै कुराको, अनि हामी त्यस्तै बनाएर खान्छौँ होला। त्यहाँ छ शीतल चिनी मनुका, खोइ कसले त के पो भन्नुहुन्थ्यो हो लहरीलाई त कस्तो बिर्सेँ मैले त। मलाई टिकटकमा हो कि फेसबुकमा कसले कमेन्ट गर्नुभएको थियो के भन्छौँ भनेर।
के भन्नु?
पकाइसक्यो। अनि के साथीहरू यसलाई तपाईँहरूकोतिर के भन्छ, यो खाँदाखेरि यसलाई खुसाल्यो भने चाहिँ यस्तो हुन्छ होइन, अनि खाँदाखेरि चाहिँ तितो तितो हुन्छ। के भन्छ कमेन्ट गर्नु होला ल, कतिको मिलाउनुहुन्छ तपाईँहरूले। अनि यदि मिलाउनु भएन भने म भोलि रिप्लाई दिन्छु। मलाई चाहिँ मनै पर्ने चित्त चित्त लाग्छ, तर मनपर्छ। यो चाहिँ हाम्रो बाबुको चाहिँ फेभरेट। तपाईँले बनाउनुहुन्छ उहाँ जङ्गलबाट लिएर आउने, जङ्गलमा पाउँछ है साँच्ची यो जङ्गलमा।
लहरा जान्छ
यसको लहरा जान्छ, यसमा भिटामिन हुन्छ अरे भनेर बाबुले ल्याउनु भएको, यसले खाना रुचाउँछ अरे। छिट्टो यस्तो खाने नि।
दबाई ग्यास्ट्रिक।
ग्यासको दबाई मम्मी, ग्यासको दबाई साथीहरू कन्ट्याक्ट गर्नु होला।
ग्यास भएको छ भने यो पोलेर खानु चट्ट।
एकछिन।
अनि यसो साथीहरू देख्न सक्नुहुन्छ काँक्रा, मैले चाहिँ हाम्रो बुवालाई काँक्रा ल्याइदिएको यसरी। बुवा लिनु काँक्रा।
ल्याउ त लु नाति लैजाऊ।
बजै आउनु काँक्रा खानु, नुन खोर्सानी काँक्रा।
बजै काँक्रा खानुमा आउनुहोस्।
छ नुन खोर्सानी दिनु।
दुध त ल्याइदियो त।
यहाँ हालिदियो।
अचम्म।
कालीलाई पनि दिनुभयो एउटा चना। मम्मी बजार जानुभयो। अब आमा खुवाउने औँसी आयो, के गर्नु बजै? तपाईँको पनि छोरीहरू ठुलो ठुलो हुनुभयो, लिएर आउनुपर्छ, लिएर आउनुहुन्छ। हाम्रो त भर्खर यत्रो छन्, कहिले ठुलो हुनु? फेरि बन्ठा आन्टी त आउनुहुन्न होला होइन?
तिनीहरू आउँदैन होला त्यो बन्ठा।
हँ?
अरू त आउँछ।
सिरिसाले के ल्याइदियो त मम्मीलाई? के ल्याइदियो? सारी चोलो, सारी चोलो ल्याइदिएको। मिठो छ।
आमै नि त।
ए तैँले चाहिँ मम्मीलाई के ल्याइदिस्?
गर्मीमा बढी मिठो हुन्छ है।
गोरु भोकले कराउन थाल्यो।
यो मम्मीले ल्याउनु भएको बजारबाट 2 किलो ल्याउनु भएको अरे।
2 किलो यो दुईटा त मलाई को हिजै खायो।
2 किलो कि 3 किलो? 3 किलो कति ल्याउनु भएको?
अहिलेलाई 2 किलो राख न।
3 किलो 3-4 किलो ल्याउनु भयो होला। हिजो पनि थोरै खायो हामीले, केटाकेटी खाएका छन्। हामी पनि अब गर्मी छ नि धेरै, मधेसतिर त कति गर्मी बढ्न थालिसक्यो। अनि काँक्रा ल्यायो खायो। अहिले अब काँक्रा सस्तै पाउँछ होइन, कति रुपियाँ किलो होला? हजुर।
त्यो पनि आएछ।
के आएको बुवा? साथीहरू, हामी चाहिँ चटपटे खाँदैछौँ।
हेर है।
मान्छे लडेर गिलास लडेर।
अहिले आफै त कहाँ हुन्छ त? आज पनि फेरि बुवा र म चाहिँ गोठालो। नानी चाहिँ उहाँ खेल्दैछ, भावना पनि गाई गोरु लिएर आउनु भएको रहेछ। अनि भावनासँग चाहिँ मजाले खेलेर बसेकी थिएँ, अनि म चाहिँ यता आएको छु। उहाँ कति मजाले खेलेर बसेको छ क्या ऊ। हेर्नु न उहाँ देख्नुभयो, भावनाले छेक्नु भएको छ, मजाले हाँस्दै बसिरहेको छ। पानी हालिदिनु भएको छ हातमा, अनि उसलाई त्यति भए पुगिगयो नि। अनि यहाँ बजारहरूको चाहिँ कति मजाले टमाटर पाकेको रहेछ क्या, हेर्नु न यहाँ पाकेको यस्तो यस्तोमा पाकेको रहेछ है, कति धेरै फलेको रहेछ हौ सानो खालको टमाटर। ए हाम्रो पनि छ यसपालि त टन्न छ, सधैँ त हुँदैन थियो। अनि पडर पनि उम्रिन थालिसकेको छ। हाम्रो चाहिँ निक्लेकै छैन है बुवा, थोरै छ त बजेको है। तपाईँहरूतिर कति रुपियाँ किलो छ यो नढाँटी भन्नु, यतातिर कसरी होला बुवा? 150। अहिले सुरु सुरुमा चाहिँ 200 150 हुन्छ, पछि पछि चाहिँ 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ, अब सबैको निक्लिन थालेपछि चाहिँ भाउ घट्छ नि त। अनि त्यतिखेर चाहिँ भाउ घट्छ, अहिले त महँगै छ। अनि यस्तो छ साथीहरू, गाई गोठाला आयो, घर गयो, फेरि भात खायो, सुत्यो, फेरि बिहान उठ्छ, भ्लग स्टार्ट गर्यो, भिडियो बनायो होइन। मेरो चाहिँ कामै यही छ, त्यही पनि तपाईँहरूले माया गर्नुभएको छ, thank you so much. मलाई चाहिँ लागिरहेछ म लाइन पनि ठ्याक्कै गएछ, मैले अस्तिकै भिडियो अपलोड गरेकै जस्तो लागिरहेछ क्या, त्यो भिडियो त अपलोड नगर्नु पर्ने फेरि। अहिले पो फेसबुकमा हाल्नको लागि भिडियो काट्नु पऱ्यो भनेको मलाई कस्तो दोमन भइरहेछ, लाइनै आएको छैन फेरि हेर्नु पऱ्यो भनेको त। अनि फेरि डाटा अब लिँदिनँ नि त म, पैसै हुँदैन मोबाइलमा, हाल्दिनँ पनि, अब यहाँ नजिक रिचार्ज कार्ड राख्नु हुँदैन, अनि त्यही भएर पैसा पनि हालिँदैन, अब वाइफाई छँदैछ भन्ने हुन्छ होइन, नेटबाट कुरा भइहाल्छ। त्यही भएर हेर्नु न यता मधेसतिर यत्रो सानो सानो फुच्चा फुच्ची पनि साइकल हाँकेर हिँड्छ नि। हाम्रो यति ठुल्ठुलालाई पनि आउँदैन, मलाई आउँदैन के हो हाम्रो भन्नु। हेर्नु न साइकल कुदाएका सकि नसकी। ए गङ्गा कि जमुना? गानो जाला नि। भेट्यो चक्लेट भेट्यो? कसले टिपेर खाइसक्यो होला? कतिवटा झरेको? ए यिनीहरू जम्ल्या छन् क्या त माथि हाम्रो आफ्नै पर्छ मेरो चाहिँ ऊ अङ्कलको छोरा छोरीहरू हुन्, अनि साइकलमा खुरुरु कुदै गर्छन्। के गरेछन् है आन्टी छोरीले? राम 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 हेर पाल्लै पाल्लो सानो बाबा न आउनु चटपटी खाने।
चटपटी लिएर आउनु भएको र।
यी अलिकति लिएर आएको थियो खाँदा खाँदै क्या ऊ भयो, गाई बाख्रा खोल्नु पनि त बुवाले, अनि प्लास्टिकमा हालिदिएको थियो दिदीसाले। लु खानु
आऊ चटपटी खान आऊ।
यी थोरै छ,
थोरै नि त खानु क्या अनि।
खानु न खानु, बाँडेर खाएको मिठो हुन्छ अरे क्या, थाहा थाहा होइन।
खाऊ खाऊ खाऊ।
अनि हजुरहरू धेरैजनाले विचार गर्नुभयो होला होइन, यहाँ हेर्नु न मेरो छोरीको चाहिँ लडेर यस्तो भएको छ है, यस्तो भयो। म पनि ती त सबैजना ती हुनुहुन्थ्यो होइन, तर यो दशा लागेको बेलामा यस्तो हुँदो रहेछ भनेर त्यो दिमाग आँखामा के त्यो कसैले छोप्दै जस्तै हुँदो रहेछ क्या। ती बस्दा बस्दै नानी आफै लडेर हेर्नु न यस्तो भएको छ, कति दुखेको होला कस्तो। धन्न आँखालाई चाहिँ केही भएन, आँखामा चाहिँ अलिकतिले आँखा बचेको छ होइन। छोरी यसो गरिदेऊ त।
तर कत्रो ठुलो भए।
अँ कति ठुलो भएको छ क्या। र म त थाहा छ मलाई हिजो बिहान पनि खाना खाएँ, खाने मन लागेन, बेलुका पनि कस्तो भएर राति पनि टेन्सन लागेर अहिले पनि नानीलाई हेर्छु कस्तो लाग्छ। मान्छेहरूले भन्नुहुन्छ होला आमाले केयर नगरेर केयरलेस भएर यस्तो भएको भनेर होइन, तर जति नै हेर्नु न बच्चालाई त आफै अगाडि पनि लड्नु छ भने लड्दा रहेछन् क्या, त्यो बच्चै हेर्ने मात्रै काम छ। अब अरू अरू काम पनि गर्छौँ तर हाम्रो घरमा नि बच्चा त्यो आफै छोडिदिएर काम गर्दैनौँ कि, बच्चा हेर्ने एकजना अनिवार्य हुन्छ। अझै दिपिसालाई पत्याउँदिनँ नि त यो, अनि पत्याउँदिनँ भनेर प्रायः मम्मी कि मै बस्छु नि त दुइटा नानी हेरेर। अब आफू हुँदा हुँदै नानी लडी क्या, अब के भन्नु, कस्तो टेन्सन लाग्छ, कहिले सन्चो हुन्छ, पुरै यस्तोमा दरालिएको छ। धन्न अर्जुनले चाहिँ कराउनु भएन, अब राम्रोसँग हेर्नु नि, अब जान जान लडाएको होइन भन्नुभयो। मलाई कति डर लागेको थियो, म भन्न नसकेर मम्मीलाई भन्न लगाएको, मम्मीले भन्नुभयो छोरी त हेरिदेऊ त सबैलाई नमस्ते गरिदेऊ त। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्लास टप्पर, फर्स्ट विद्यार्थी, 8 क्लासमा यसपालि फर्स्ट आउनुभएको छ। खै केही खुवाउनुहुन्न?
अब चक्लेट।
अयो इक्जाम दिने बेला तपाईँहरू जानुभएको छ र खुवाउनु भन्नु न, आफू पढ्ने बेला मरिमरि पढ्नुपर्छ खुवाउनु भनेर। तपाईँ कति थियो अरे 7 क्लासमा?
सेभेन क्लासमा 4 थियो।
अनि 4बाट एकचोटि 1 ल्याइदिएको त। लु कङ्ग्रेचुलेसन। के भन्न चाहनुहुन्छ त आफूले आफूलाई नै?
आफूले आफूलाई नै एकदम राम्रो। अब जे भए पनि फाइनलमा फर्स्ट ल्याउन पाएँ, खुसी लागेको छ क्या आफूमा, धेरै खुसी लागिरहेको छ।
खुसी छैन? ल राम्रोसँग पढ्नु, अब ठुल्ठुलो क्लासमा हुनुहुन्छ होइन। कति फर्स्ट भनेको त यहाँ होइन नि त, कतिजना विद्यार्थी छ?
विद्यार्थी 51 जना।
51जना फर्स्ट ल्याइदिएको, बाफ्रे। लु बधाई छ, कङ्ग्रेचुलेसन्स।
Thank you.
लु दिदीबहिनी बस्नुमा गएको उतै यहाँ छ।
ल ल
ल भावना कट्टु नानीको लड्ले बहिनी।
ल।
अनि आजको लागि चाहिँ भ्लग यति नै। अब चाहिँ भिडियो इन्ड गर्न लागेको। अनि धेरैजनाले भन्दा नि मलाई कहाँ फेसबुकमा हो कि टिकटकमा हो कि कहाँनिर कमेन्ट चाहिँ गर्नुभएको छ, के अरे रहरी भन्छ भनेर। तर हाम्रो त्यो चाहिँ लाहारी भन्छ क्या, लाहारी क्या लहरी भन्छ, रहरी पनि भन्छ होला होइन। अब आफ्नो ठाउँ अनुसार हुन्छ, त्यसमा वाद विवादमा नआऊ हो क्या फेरि। तर हाम्रोतिर चाहिँ लहरी नै भन्छ, तर हामी चाहिँ अब बोल्दा बोल्दा लाहारी यस्तै भन्छौँ क्या, त्यही भएर हो। अब सकिन पनि आँटिसक्यो साथीहरू कुटेर हो, अब त्यति बाँकी छ। अनि यहाँ हेर्नु न हाम्रो दुईजना मान्छेहरू यसरी खेल्दैछन् हो, भाइ दिदी भाइ। यो चाहिँ लसुन चाहिँ बजार ल्याइदिनु भएको रहेछ। अनि हामीले चाहिँ यहाँ मनुकाको तरकारी केलाएको थियौँ, अनि भित्र लग्यौँ, अनि सबै नानीहरूले छरेका, टिप्नै भ्याएको छैन क्या। अब चाहिँ पहिला भ्लग इन्ड गर्छु अनि चाहिँ टिप्छु भनेर भ्लग इन्ड गर्न थालेको। अनि चाहिँ thank you so much साथीहरू हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा। अनि अहिले मैले टाइम चेन्ज गरेपछि एकदम राम्रो लागिरहेछ मलाई पनि, अनि हजुरहरूलाई पनि राम्रो लागिरह होला भन्ने आशा गर्छु होइन। अहिले टाइम चेन्ज गरिकन चाहिँ अलिकति भिडियो पनि अझै इम्प्रुभ भएको छ, अलिकति भ्युज जान थालेछ। So thank you so much यसको लागि पनि फेरि पनि होइन। अनि यदि हजुरहरू हाम्रो न्यू भ्युवर्सहरू हुनुहुन्छ भने तपाईँहरूलाई welcome, सधैँ आउनुहोला, माया गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि यदि हजुरहरूलाई मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ जे पनि। अब नयाँ वर्ष पनि आउन आँटिसक्यो, अहिलेदेखि नै नयाँ वर्षको शुभकामना, किनकि यो भिडियो त नयाँ वर्षको दिनै आउँछ होला होइन। म सकेसम्म त्यो नयाँ वर्षको दिन चाहिँ भ्लग अगाडि हालेर यिनीहरू चाहिँ पछाडि हाल्नेछु। अनि आजको लागि भ्लग यति नै। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।